नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन सोमबार पौष 7 गते 2082 साल। आज भने नेप्से 13.88 अङ्कले घटेर 2581.21 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने प्याटर्न लगभग हिजो जस्तै छ। सुरुमा एग्रेसिभ फल, अलिकति केही एग्रेसिभली गिरावट भयो। 2575को एरिया जुन 2570को एउटा क्रुसियल रेन्ज हो, एउटा बाउन्स ब्याकको लागि, एउटा बाइङ मोमेन्टम देखिनको लागि, त्यहाँनिरबाट बजार अलिकति बाउन्स लिन खोज्यो, सकेन र त्यही एरियामा साइडवेज मेन्टेन गर्दा गर्दै क्लोजिङ दिएको छ। टर्नओभर हेर्ने हो भने अलिकति कमी छ होइन, हिजोभन्दा लगभग 1 अर्ब नै आज हामीले कम देख्छौँ। हिजो 4.5 अर्बमा कारोबार रोकिएको थियो भने आज 3.5 मात्रै छ। र टोटल ट्रेडेड सेयर पनि हेर्ने हो भने जम्मा 91 लाख किता मात्रै आज रहेको अवस्था छ। अब यो सम्पूर्ण हेर्दै गर्दाखेरि हिजोको आजको बजार हेर्दै गर्दाखेरि अहिले नेप्से रोकिएको पोइन्ट जुन 2580 हेर्दै गर्दाखेरि हामीले स्ट्राटेजी के बनाउने त, किनभने हिजोको भिडियोमा हामीले चर्चा गरेका थियौँ कि वार कि पार हुनुपर्छ होइन। अहिले बिचको जोनमा छौँ हामी, कि त माथि ब्रेकआउट दिनु पर्यो यो अघिल्लो हाईलाई अथवा यो ट्रेन्ड लाइनभन्दा माथि इन्ट्री गर्नु पर्यो, त्यसपछि हामी एग्रेसिभली सर्ट टर्म भोलाटालिटीलाई आधार मानेर इन्ट्री गर्छौँ। होइन बजारले क्लियर कट रूपमा ब्रेकडाउन दिएर तलतिर झरेको इन्डिकेसन आउँछ भने सेलिङ गर्छौँ भनेका थियौँ। र आजको बजार हेर्दै गर्दाखेरि आजको बजारको जुन इन्ट्राडे ग्राफ फर्मेसन भएको छ, इन्ट्राडेमा लगानीकर्ताको सेन्टिमेन्ट देखिएको छ, त्यसलाई हेर्दाखेरि सट्टमै बजारले फेरि पनि फड्को मार्ने, सट्टमै फेरि बजार माथितिर जाने त्यो खालको सिनेरियो देखिएन। र रिसेन्टली यो अघिल्लो लोलाई पनि मार्केटले क्लियर कट नै ब्रेकडाउन दियो नि त, त्यो हिसाबले चाहिँ अलिकति नेगेटिभ नै बुझ्न सकिन्छ। 2570सम्मै वेट गर्ने त भन्दाखेरि अब वेट गर्न सकिन्छ होइन, एउटा पोइन्टको हिसाबले हेर्ने हो भने, तर त्यस्तो धेरै होइन, अलिअलि केही लिक्विडिटी इन्ट्राडेमा रिभर्सल खाएको एरिया मात्रै हो, एउटा राम्रो ग्यापको रेन्ज होइन। पटक पटकसम्म अब इन्ट्राडेबाट रिजेक्सन, इन्ट्राडेसम्म यहाँबाट झरेपछि चाहिँ रिभर्सल भएको, सो that okay ठिकै छ। 2570सम्म चाहिँ अझै पनि वेट गर्न सकियो हामी भनेर नै बुझ्न सकिन्छ है। आजसम्म पनि सेल गरेका छैनौँ भने 2570सम्म भोलिको दिनमा हेर्न सक्छौँ। भोलि चाहिँ अलिकति स्पाइक हुनसक्छ, भोलि चाहिँ 2570सम्म यसै गरी सट्ट 2570 पुग्ने, त्यसपछि चाहिँ मार्केटले वृद्धिको लय समात्ने त्यो खालको सिनेरियो हुन सक्ने पोसिबिलिटी हाई छ। त्यसरी हामीले बुझ्नु पऱ्यो। भनेपछि बेच्ने प्लानमा छौँ, सुरुमै हामी फालिहाल्ने हो त बेच्नको लागि होइन, अलिकति वेट गर्न सकिन्छ, स्पाइकमा सेलिङ गर्ने अथवा स्पाइकलाई एउटा सेलिङ अपर्च्युनिटीको रूपमा लिने एउटा राम्रो एउटा क्रुसियल पोइन्टमा चाहिँ हामी रहेका छौँ। र ठिक छ, अब अरू के कस्तो सिनेरियो छ, टेक्निकल्ली के छ, हामी सबै डिटेलमा चर्चा गरि नै हाल्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरीतिर जाउँ। 3.5 अर्बको कारोबार हुँदै गर्दाखेरि जम्मा 54वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि एसवाइपीको पोजिटिभ सर्किट लागेकै अवस्था छ। त्यसै गरी सिवाइसिएल भयो, प्योर, एसपिपिएल, एलबिबिएल, बिएचसिएलमा सर्वाधिक वृद्धि भएको छ भने 200वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि एमएलबिएस, एलएलबिएस, स्वस्तिक, टिपिसी, हिमस्टार, एसपिसी यी कम्पनीमा सर्वाधिक फल छ र 5वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। एसिएल, बिएसएल भयो, एसबिएल, सानीमा एसएलबिएसएल र एसपिएचएल। टर्नओभरको हिसाबले हेर्ने हो भने एलबिबिएलमा सर्वाधिक टर्नओभरसहित कारोबार देखिन्छ आज। त्यसै गरी एसएनएलआई भयो, एमएफआइएल, एसपिपिएल, सिएलआई होइन, इन्सुरेन्सतिरबाट पनि केही स्टकहरू आज टप टर्नओभरमा देखियो। टप भोल्युमबाट हेर्ने हो भने एलबिबिएल, एसएनएलआई, एसएचएल होइन, एसपिपिएलमा सर्वाधिक भोल्युम छ। र ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले पनि हेर्ने हो भने एसवाइपी भयो, एसआइएल, बन्दीपुर, स्वस्तिक होइन, एसबिएल यी कम्पनीमा सर्वाधिक ट्रान्ज्याक्सन छ। लगभग 65,300 ट्रान्ज्याक्सन भएको छ भने 332वटा स्क्रिप्टको कारोबार भएको छ। र एकचोटि यसलाई रिफ्रेस नै गरिहालौँ होइन, क्यापिटलाइजेसन ल अहिलेसम्म अपडेट भएको छैन, अलिकति झरेर हिजो हामी 43.5 खर्बको आसपासमा थियौँ होइन, 43 खर्ब 20-30 खर्बको आसपासमा हुनुपर्छ। त्यस्तो ठुलै एकदमै क्रुसियल पोइन्टमा त्यस्तो ब्रेकडाउन त्यस्तो खालको देखिएन। 43 खर्बभन्दा तल जान्छ सट्टम एकदमै एग्रेसिभ बियरिस बुझ्नु पऱ्यो। 44.5 खर्बभन्दा माथि जान्छ सट्टममा एग्रेसिभ बुलिस भनेर बुझ्नु पऱ्यो। त्यसरी हो क्यापिटलाइजेसनबाट तत्कालको लागि हेर्दै गर्दाखेरि चाहिँ है। ल ठिक छ, त्यसमा हामी एकचोटि अब टेक्निकल्ली हेरिहालौँ। अझै पनि हामी एउटा कि वार कि पारको जोनमा अझै पनि छैनौँ। 2570लाई नै हामीले होइन हेर्ने जुन डिसिजन गरेका छौँ अघिल्लो विक यस्तै खालको नेगेटिभ पछि पनि रिभर्सल पटक पटक पनि एकपटक मात्र होइन धेरै पटकसम्म भएको रिजनले गर्दाखेरि अझै हामीले भोलिको कारोबार दिनलाई चाहिँ वेट गर्छौँ वार पारको डिसिजनको लागि चाहिँ। सो हामी एकदमै डिटेलमा चाहिँ टेक्निकल्ली हेर्दैनौँ होइन, आजको लागि नेसेसरी मात्रै हेर्छौँ। सबभन्दा पहिला भनेको आरएसआईमा हेरिहालौँ। आरएसआई अलिकति गिरावट भएर 42को बिन्दुमा रोकिएको अवस्था छ। तत्कालको लागि हजुरले 41 40 होइन, यो अघिल्लो जुन लो छ त्यो 40तिरको, यसलाई अहिलेको फर्स्ट प्रायोरिटीको रूपमा राख्न सकियो होइन।
पहिलो सपोर्टको रूपमा। तर यो ब्रेकडाउन भएर तलतिर झर्छ भने त जुन हामीले हिजो पनि चर्चा गरेका छौँ 34को एरिया, त्यो नै हामीले हेर्न पर्ने हुन्छ। भनेको यही नै हो, 2570 नै हो क्या, ठ्याक्कै मिलाएर होइन अङ्कमा त्यसलाई कन्भर्ट गरेर हेर्दाखेरि 2570 भन्ने नै प्रष्टसँग देखिन्छ। हाइकानेसीले त नेगेटिभ क्यान्डललाई हिजो फर्मेसन भएको नेगेटिभ क्यान्डललाई भ्यालिड पारिदिएको अवस्था छ। भनेको हिजो जुन सेल सिग्नल जेनेरेट भएको थियो त्यो चाहिँ भ्यालिड छ है, त्यो अहिलेसम्म जारी छ। अब हिजो सेल नगरेकाहरूको लागि पनि एक लेभलको कन्फर्मेसन भनेर चाहिँ प्रष्ट रूपमा देखियो भने चाहिँ हाइकेनेसी हेरेर ट्रेड गर्नुहुन्छ भने त वेट गर्नुपर्ने, बाई गर्नुपर्ने, होल्ड गर्नुपर्ने त्यो खालको सिनारियो छँदै छैन, मात्र एउटा सेलिङ गर्नुपर्ने भन्ने मात्रै देखिन्छ। यदि एकदमै सर्ट टर्म होइन, तपाईँ एउटा डिसिप्लिनमा ट्रेड गर्नुहुन्छ भने चाहिँ है, फेरि लङ टर्मको लागि किनेको तर होइन कि त माथि किनेको अहिले आएर सेलिङ, त्यतातिर चाहिँ अलिकति गडबड हुनसक्छ फेरि, त्यो हिसाबले हेर्नु होला। ल ठिक छ। एक्चुअली बुलिङ्गर ब्यान्ड हेर्ने हो भने लोवर ब्यान्डमा अलिकति सम्हालिनु पर्ने हो, सम्हालिएको पनि हो फेरि 2575बाट, तर स्ट्रेन्थ पुगेन होइन। त्यो बाउन्स हुँदै गर्दाखेरि जुन स्ट्रेन्थ चाहिन्थ्यो नि त्यो खालको चाहिँ अझै पनि मोमेन्टम जेनेरेट हुन सकेको छैन। फेरि पनि आन्दोलन यताउता के के चर्काउने यताउता कुराहरू छ, यसले गर्दाखेरि लगानीकर्ताको सेन्टिमेन्टमा डाइरेक्टली असर पार्छ है। किनभने अहिलेको सरकार जुन तरिकाले चलिरहेको छ अहिले होइन, पुराना राजनीतिक दलहरूको जुन तरिकाको हामीले कार्यक्रमहरू देखिरहेका छौँ होइन, जुन तरिकाको मुभमेन्ट भइरहेको छ त्यो हेर्दै गर्दाखेरि एकदमै ढुक्क भएर अगाडि बढ्न सकिने होइन। चुनावै ढुक्क तरिकाले हुन्छ हुँदैन थाहा छैन। अब पब्लिक प्लेटफर्ममा आएर अब सबै कुरा अब यहाँ अलिकति भन्न पनि मिल्दैन, तर होइन सिनारियो हामीले त पहिल्यै चर्चा गरिसकेका छौँ। फागुन 21 गतेको जुन मिति छ, अहिले हामी अब पुसमा आइसकेका छौँ भनेपछि माघ एउटा बिचमा छ होइन। माघको अन्तिम अन्तिमतिर लगभग होइन सर्टेनिटी त हुन्छ नि त, चुनाव हुन्छ कि हुँदैन कि के भन्ने खालको। त्यतिखेर चुनाव हुन्छ भने पनि बजारमा हामीले नेप्सेमा हामीले ट्रेडिङको अपर्च्युनिटी पाउँछौँ र चुनाव हुँदैन भने पनि जुन त्यो एउटा प्यानिकको सिचुएसन क्रिएट हुन्छ त्यति बेला हामीले किन्नको लागि समात्नै पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ माइन्डसेट बनाउनु पर्ने हो मुख्य अहिलेको बेलामा हेर्ने हो भने। अहिले यो तत्कालको यस्तो साइडवेज बजारमा भन्दा पनि त्यो टाइमको लागि अहिलेदेखि नै स्ट्राटेजी, त्यतिखेर किन्नको लागि अहिलेदेखि नै स्टकहरूलाई चाहिँ छानेर राख्ने, त्यतिखेर म्याक्सिमम् फल हुन सक्ने स्टकहरू अथवा बेटा हाई स्टकहरू कुनलाई चाहिँ हामीले छान्न सकिन्छ स्टडी गर्ने बेला चाहिँ अहिले हो। एक दुई महिना राम्रोसँग स्टकलाई होइन छानेर राखियो भने ठ्याक्क बेलामा बाँड हान्न सकियो नि त, त्यसरी चाहिँ हामीले अलिकति हेर्न सकिन्छ। तर यो फागुनमा चाहिँ निकै राम्रो अपर्च्युनिटी आउँछ जस्तो लाग्छ है मलाई चाहिँ बजारमा सर्ट टर्म कमाउनको लागि चाहिँ। हेरौँ अब के हुन्छ, हामी भिडियोमा पनि चर्चा गरि नै हाल्छौँ त्यो बेलामा पनि होइन। ठिकै छ। अब एडी हेर्ने भने त क्लियर कट डिस्ट्रिब्युसन छ, इन्ट्राडे ग्राफबाट पनि प्रष्ट छ। त्यसै गरी अनब्यालेन्स भोल्युम एकचोटि हामीले हेर्ने हो भने चाहिँ अघिल्लो लोलाई पनि ब्रेकडाउन दिएर तलतिर सेम एज हाम्रो प्राइस एक्सन प्याटर्न जस्तै फर्मेसन भएको छ भनेपछि यो एकुमुलेसन डिस्ट्रिब्युसन ओबिबीबाट त त्यस्तो पोजिटिभ होइन, त्यस्तो इन्डिकेसन नै छैन, त्यसरी बुझौँ। ल ठिक छ। अब त्यसै गरी हामी एकचोटि एमएबाट पनि 5 डेज 9 डेज दुवैबाट सेल सिग्नल आइसकेको छ। अब हेर्न जरुरी छैन, त्यही पनि होइन हामी एकचोटि हेरि नै हालौँ। मोमेन्टम कतिको नेगेटिभ छ भन्दा त हिजो यहाँनिर यो 2611मा सेल सिग्नल आएको र तीसँग तल झरिसकेको छ नेप्से, सेल सिग्नल भ्यालिड गरिसकेपछि पनि है त। अब सुरुको प्राइस एक्सनहरूको त यहीँ थियो सेलिङ 2630मा, त्यसरी हामीले हेर्न पर्यो। र ठिक छ, मुभिङ एभरेजबाट पनि अब सेलिङको लागि हेर्न पर्यो, किन्ने होइन अहिलेको बेलामा भनेर प्रष्ट रूपमा देखिन्छ। ल यति नै छ लगभग। टेक्निकल्ली आज हेर्न पर्ने नेसेसरी त म केही पनि देख्दिनँ होइन, सेम एज हिजो नै हो। मोमेन्टम पनि एकचोटि हेरिहालौँ, मोमेन्टम पनि अब डार्क रेड नै हो हिस्टोग्राममा त। ल अनि क्यान्डलको साइज पनि अलिकति इन्क्रिज नै भएको छ, श्रिङ्क भएको छैन भनेपछि त पुरै नेगेटिभ भनेरै हामीले बुझ्न सकिन्छ। ल अब यो आन्दोलनले कुन अब त्यस्तो एकदमै होइन, अब अस्ति नैको जस्तो आन्दोलन हुने फेरि पनि भन्ने हुँदैन, तर अस्ति नैको जुन आन्दोलन थियो होइन 23-24 गतेको, त्यो भनेको चाहिँ एउटा फरक पाटोको आन्दोलन हो, त्यस्तै हुने होइन, फेरि पनि एकदमै तबाही मचिने त्यस्तो खालको सिनेरियो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो त्यो लेभलको प्यानिकनेस पनि बजारमा चाहिँ नदेखिएला, किनभने एउटा होइन सेन्टिमेन्टले त डाइरेक्ट हिट गर्ने हो। सो त्यही पनि हेरौँ, आन्दोलन छ होइन, अब जेन्जीहरू पनि अब कति थरी जेन्जीको आफ्नो माग छ, अब के हो। सो धेरैले सिरियसली लिएका पनि छैनन् त्यो हिसाबले, फेरि एकदम विरुद्धमा गएको त्यस्तो चाहिँ होइन है, फेरि म आफै पनि जेन्जी हो, फेरि अलिकति प्रब्लमेटिक हुनसक्छ होइन पब्लिक प्लेटफर्ममा। ठिकै छ, ल हामी यतातिर धेरै गएनौँ होइन, पोलिटिक्स र होइन पोलिटिक्सतिर हामी नजाउँ होइन, हामी आफ्नै क्षेत्रतर्फै चर्चा गरौँ। सबभन्दा पहिला सेक्टर त वाइज हेर्ने हो भने हाम्रो होटल एन्ड टुरिज्म भयो, त्यसै गरी लाइफ इन्सुरेन्स होइन आज एकदमै म्यासिभली गिरावट भएको छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा पनि हेर्ने हो भने 1%कै हाराहारीमा गिरावट भएको देखिन्छ र अरू सबै सेक्टर नेप्सेको एभरेजमा, नेप्सेको औसतमा नै केही गिरावट भएका छन्। आज सर्वाधिक फल हुने सेक्टरहरू हामी फेरि सर र चर्चा गरिहालौँ। होटल एन्ड टुरिज्म भयो, लाइफ इन्सुरेन्सहरूमा के छ त सिनारियो है त। होटल्स एन्ड टुरिज्मको तत्कालको सिनारियो हेर्ने हो भने हिजो नै पुरै छोडिसकेको अवस्था भनेर चर्चा गरिसक्यो, तलतिर झरिसकेको छ। अबको लागि त हामीले हेर्न पर्ने भनेको 6600को बिन्दुतिर चाहिँ अलिकति ख्याल गर्नु पर्यो, त्यहाँनिरबाट बाउन्स आउन सक्छ। होइन भने होटेलमा त बेच्ने अवसर हो, क्लियरली देखिन्छ बेच्ने अवसर भनेर बुझ्न सकियो है त्यो हिसाबले। त्यसै गरी लाइफ इन्सुरेन्समा के छ सेटअप अहिलेको तत्कालको हेर्ने हो भने ब्रेकडाउन, भ्यालिडिटी र तलतिर झरिसकेको छ भनेपछि हाम्रो जुन टार्गेट 12,600को छ यो नै तत्कालको लागि राख्नु पर्यो भने 12,600देखि 700सम्मको बिचमा आउँछ भने बाइङको लागि हामीले हेर्न सकिन्छ। लाइफ इन्सुरेन्समा सेटअप नै त्यस्तै छ, त्यो हिसाबले हेर्न पर्यो। र अर्को त्यसपछिको सबैभन्दा अब गिरावट भएको सेक्टर भनेको चाहिँ हाम्रो कुन छ, इन्भेस्टमेन्ट सेक्टर रहेको छ। यसरी हामी इन्भेस्टमेन्टलाई पनि एकचोटि चर्चा गरिहालौँ। र इन्भेस्टमेन्टलाई हेर्ने हो भने चाहिँ ठिक छ, ल यो trend short term trend breakdown retest fail तलतिर झरेको छ भनेपछि बलियो भनेको ठ्याक्कै हेर्नु 100को इन्डेक्समा चाहिँ हामीले अलिकति हेर्न पर्यो होइन, 100को इन्डेक्सतिर। अनि त्यसपछि यहाँ यो लेभलमा चाहिँ राम्रै भोल्युम देखिन्छ, कमसेकम अहिलेको जस्तो ड्राई भोल्युम चाहिँ हुनु भएन, राम्रै भोल्युम देखिन्छ भने चाहिँ हामी अगाडि जान सकिन्छ है। त्यो हिसाबले हेर्नु पर्यो। इन्भेस्टमेन्टलाई चाहिँ वाच लिस्टमा राख्न सकिन्छ भनेर बुझौँ न, किन्ने प्लानमा छौँ भने हामीले वाच लिस्टमा राखेर होइन हेर्न सकियो। एक दुई कारोबार दिनपछि नेप्सेले 2570तिरको एरियालाई होइन रिजेक्सन गर्दै गर्दा अब भनौँ त्यहाँबाट सपोर्ट लिँदै गर्दाखेरि चाहिँ बेटर हुन्छ, त्यो हिसाबले हामीले चर्चा गर्न पर्यो है त। ल ल ठिक छ, त्यसो भए हामी अब इन्भेस्टमेन्ट पछि अर्को सेक्टरतर्फ जाउँ। त्यस्तो कुनै पनि छैन एकदमै म्यासिभली आज हेर्नै पर्ने, एक्चुअली अदर्स चाहिँ हेरिहालौँ होइन, होइन अरू सबै सेम नै छ। अब अलिअलि माइनर चेन्जेसलाई हामी त्यस्तो धेरै प्रायोरिटाइज गर्दैनौँ होइन, यो त अब नर्मललाई दिनकै हेरिराख्ने नेसेसरी छैन नि त, त्यो हिसाबले। ल ठिक छ, अब अदर्समा हेर्ने हो भने चाहिँ बलियो सपोर्टमा हिजो डोजी आज चाहिँ अलिकति रिभर्सलको इन्डिकेसन यहाँनिर दिएको अवस्था छ। अब यसलाई हामीले कसरी बुझ्ने त, के किन्ने अवसर हो त भन्दा स्ट्रेन्थ हेर्नु पऱ्यो क्या जहिले पनि। यहाँनिर भोल्युम हेर्दाखेरि छ त त्यो देखियो त भन्दा देखिएको छैन, भोल्युम त एकदमै कमजोर छ। अब गिरावट हुँदा कमजोर हुनु त राम्रो होइन र त्यो पनि भन्न सक्नुहुन्छ, त्यो ठिकै हो, तर सपोर्टको लेभलभन्दा पनि त हामी माथि छौँ, रिजेक्सन त दिइसक्या हो होइन, रिटेस्ट त फेल भएरै तलतिर झरेको, त्यो पनि बियरिस मार्बुजु क्यान्डल सहित। हिजो डोजी आज ग्रिन क्यान्डल फर्मेसन हुनुपर्ने थियो खासमा त पोजिटिभ हुने हो भने, तर नेगेटिभ नै फर्मेसन छ, वृद्धिको प्रयास पनि असफल भएको इन्डिकेसन। प्राइस एक्सनबाट साइकोलोजी जेसुकैबाट पनि हेर्ने भने अदर सेक्टरमा सर्ट टर्मको लागि त, सर्ट टर्म भन्नाले एग्रेसिभ सर्ट टर्मको लागि त बेटर देखिएन नि त, अलिकति गिरावट होस्, एक दुई कारोबारतिर हेरौँ त्यसपछि इन्ट्री गरौँ भन्ने खालको स्ट्राटेजी छ, त्यसरी नै हामीले हेर्न पर्ने देखियो है, त्यसरी नै हेर्न पर्यो। ल ठिक छ, भनेपछि हामी सेक्टर वाइजमा यति नै जाउँ र अब एकचोटि हामी स्टकतर्फ गइहालौँ। एसपिसीमा ब्रेकआउट भएको भनेर इन्ट्री गरेको त टोपी लगायो क्या हो, एसएससीले टोपी लगायो कि के गर्यो त, एकचोटि हेरिहालौँ। ल ब्रेकआउट भनेर किनेको के हो त भन्दाखेरि ल ठिक छ, यहाँनिर हजुरले ब्रेकआउट भनेर किन्नुभयो एग्रेसिभली होइन, राम्रो पिओसीको रेन्जलाई होइन एकदम दमदार तरिकाले ब्रेकआउट पनि दिएको थियो, तर तलतिर झरेको छ, के टोपी नै हो त यो भनेर हेर्नको लागि अब एकचोटि हेरौँ। अहिले नै त अब भन्न सकिँदैन यो अब पुरै रिजेक्सन हो कि के हो होइन, तर हाम्रो अनब्यालेन्स भोल्युममा राम्रो छ, एकुमुलेसन एकदमै राम्रो देखिन्छ प्राइस एक्सनसँगको होइन, प्राइस एक्सनलाई सँगै दाँजेर हेर्ने हो भने एकदमै सकारात्मक छ अनब्यालेन्स भोल्युमबाट एउटा कुरा त। र अर्को हामीले एकदमै हेर्न पर्ने भनेको एडी हुन्छ। यस्तो बेलामा चाहिँ एडीबाट हेर्ने हो भने चाहिँ फेरि त्यो खालको सिनारियो देखिएन तत्कालको लागि, ठिकै छ, अब एग्रेसिभ डिस्ट्रिब्युसन त देखिएन, ठिकै छ होइन, सेम एज प्राइस एक्सन नै हामीले देख्न सक्छौँ। भनेपछि यस्तो हुन्छ, प्राइस एक्सनलाई तपाईँले होइन स्ट्रेन्थसँग जोडेर हेर्नुहुन्छ भने चाहिँ अलिकति रिस्की चाहिँ देखिएको हो, तर ब्रेकआउट पछिको रिटेस्ट मात्रै भन्छु म अहिले नै चाहिँ डराइहाल्न पर्ने देखिँदैन, किनभने राम्रै भोल्युम लिएको छ यो एरियामा अनि स्पाइक लिएको हल्का फल हुन्छ भने होइन, अब हजुरले माथितिरै किन्नु भएको होला ब्रेकआउट भनेपछि अलिकति एभरेज चाहिँ गर्न सकिन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। स्याम्पलिङ एकदमै राम्रो पिओसीको रेन्ज हो अब 495तिरको, सो गिरावट हुन्छ भने आत्तिने भन्दा वेट गर्न सकिन्छ। अब लगइन पनि खुलिसकेको छ, त्यो हिसाबले I don't think so यसमा डराइहाल्न पर्ने सिनारियो छ जस्तो चाहिँ लाग्दैन है। त्यो हिसाबले साम्लिङमा ठिकै छ, टोपी नै अहिले भन्न मिल्दैन किनभने ब्रेकआउट पछि सर्लक सुर्लुक माथि जानुपर्छ भन्ने पनि त होइन, अलिकति गिरावट पनि त हुन्छ, त्यो हिसाबले पनि हेर्न पर्यो है त। ल ठिक छ, त्यसो भए हामी अब एचपिपिएल तर्फ अगाडि एकचोटि गइहालौँ, के छ त। एचपिपिएल हेर्ने भने 481मा रहेको छ अहिले तत्कालको लागि चाहिँ होइन। अब वृद्धि पनि राम्रै हो, भोल्युम पनि अब ठिकठाक नै छ भनौँ तत्कालको लागि चाहिँ। यस्तो एकचोटि यसको अझै योभन्दा प्रिभियस हेरौँ है त, के छ त।
ल ठिक छ, यो हाई पनि हो, पटक पटक लिक्विडिटी गएको होइन, ग्याप पनि सिनारियो देखियो, रिसेन्ट पिओसी पनि यही नै हो। भनेपछि 495 सेम एज यसमा पनि 500तिरको आसपासमा अलिकति ख्याल गर्नु होला। 500लाई ब्रेकआउट दिन्छ भने 530तिर हजुरले सेलिङको लागि हेर्नुहोस् भन्छु म। एसएपिएलमा चाहिँ फ्रेस इन्ट्रीको लागि पनि हो, ओके हेर्न सकियो च्यानलको माथिल्लो रेन्जसम्मको लागि, तर मेरो विचारमा माथिल्लो रेन्जभन्दा पनि अहिलेको लागि 500, 505, 10 होइन यो रेन्जतिरै सेलिङको लागि हेर्नुहोस् भन्छु म है। अहिले सेलिङको लागि वाच लिस्टमा राख्नुहोस्, सेलिङको लागि पर्खनुहोस्, बाइङको लागि भन्दा पनि त्यसरी चाहिँ मैले रेकमेन्ड गर्छु। बिएचपिएल एनालाइसिस गरिदिनु न, लक इन खुल्यो तर लो क्याप नै छ अझै पनि, बाई रेन्ज कति ठिक होला त भन्नुभएको छ। बिएचपिएलको लागि के छ त सिनारियो एकचोटि हामी हेरिहालौँ। बाराही हाइड्रो हेर्ने हो भने अब तलतिर झरेको अवस्थामा छ होइन, राम्रै भोल्युमसहित तलतिर गिरावट भयो र ट्रेन्ड लाइन एग्रेसिभ बियरिस होइन, ब्रेकआउट सकेन, तलतिर झरेको छ। अब यस्तो हुन्छ, अब अहिले रिसेन्टली चाहिँ म त्यस्तो रिकमेन्ड चाहिँ गरिहाल्दिनँ, एकदमै यसको बलियो पिओसी भनेको 430तिरको एरियामा छ, अहिले 530मा छौँ। सो होइन मार्केटले ग्रेजुअल्ली अब एकदमै राम्रो मोमेन्टम नेप्सेमा आउन सक्दैन, ओभरअल मार्केटमा पोजिटिभ सेन्टिमेन्ट देखिँदैन भने चाहिँ बिएचपिएल जान सक्छ अलिकति तल चाहिँ। सो वेट गर्नुहोस् भन्छु म चाहिँ है, तत्कालको लागि अलिकति वेट गर्दा बेटर हुन्छ, अलिकति हेरौँ न एक दुई कारोबार दिन अझै हेर्दा बेटर हुन्छ है, एक वान विक नै हेर्दा पनि भयो। एसएसएचएलको डब्लुसिसी हाई छ सर, के गर्दा बेटर होला त भन्नु पऱ्यो भन्नुभएको छ। एसएसएचएल कति 150 कतिमा झरेको छ होइन, के गर्ने त? डब्लुसिसी हाई छ भन्नुभएको छ, अब हाई भन्नाले अब कति माथि हो चाहिँ अब ठ्याक्कै थाहा भएन, तर अहिले त अब च्यानल ब्रेकडाउन होइन, म्यासिभली तलतिर झरेको छ। 150तिर हेर्दा भइहाल्छ यसलाई त, ठिकै छ त 150तिर हेर्नको लागि त, तर ह्युज भोल्युम चाहिँ त्यहाँनिर गिरावट भएको छ, स्पेसिफिक केही कारणले हो कि होइन, ग्याप डाउन त्यस्तो पनि रहेछ, यसको केही रिजन हुनसक्छ होइन, मैले एकचोटि चेकआउट गर्छु र त्यस्तो स्पेसिफिक रिजन केही छ गिरावटको लागि भने चाहिँ मैले चर्चा गर्नेछु है त भोलिको भिडियोमा चाहिँ। र अहिलेसम्मको प्राइस एक्सनबाट हेर्ने हो भने 150 नै बलियो सपोर्ट हो। सो हल्का पेनिट्रेसनमा 148, 47, 48तिर चाहिँ हामीले हेर्न सकिन्छ है, त्यो हिसाबले चाहिँ हेर्न सकियो। ल ठिक छ, अहिले त वेट गर्नुहोस् भन्छु म, यस्तो सपोर्टको लेभलमा आएर बेचेर त के गर्ने र होइन, कि त सपोर्ट भत्किनु पऱ्यो, कि त सपोर्टमा अलिकति रियाक्सन आउँछ भने माथि बेच्नु पऱ्यो, त्यसरी चाहिँ हेर्नु त हामीले हेर्ने त। वरुण 280मा आयो भने तिमीलाई 100 किताब फ्रीमा दिन्छु भन्नुभएको रहेछ। ठिक छ, ल 280 कहाँ छ वरुण? वरुण 280मा आउँछ भनेर हामीले चर्चा गरेका। ओके ठिक छ, पहिलो भनेको 300 300को रेन्ज हो, यो ब्रेकडाउन हुन्छ भने त आउने 280मै हो, ठिकै छ, आउन सक्छ है, आउन सक्छ। ल केएमसीडिबीलाई के गरौँ त? 1100को डब्लुसिसी छ, के गर्दा ठिक होला त भन्नुभएको छ। केएमसीडिबी 1100को ठिकै छ, राम्रै छ त, भोल्युम ठिकठाक नै छ, स्पाइक लिन खोज्दैछ, पोजिटिभ नै माहौल छ, स्पाइक जान सक्छ माथि 1100। हजुरले ब्रेक इभनमा एक्जिट हुनु होला भन्छु म, इन्क्रिजमा ओहो म फाइदा पर्खिन्छु, अलिकति वेट गरौँ न भन्नुभन्दा पनि भयो जे छ होइन, पहिला विकेट बचाउँ, क्रिकेट त खेल्दै गरौँला, त्यो हिसाबले चाहिँ स्ट्राटेजी बनाउनु भयो भने बेटर हुन्छ। त्यो अपर्च्युनिटी पनि देखिन्छ। कहिले के किनेर प्रफिट भयो त सर सेलिङको लागि भन्नुभएको छ। अब यस्तो यो अस्तिको स्पाइकमा किनेर प्रफिट चाहिँ भएको छ, धेरै स्टकमा भएको छ होइन, हामीले वाचेसमा राखेका स्टकहरू पनि धेरै नै माथि गइसकेका छन्, त्यो हिसाबले राम्रै छ। सिटी हेरिदिनु पऱ्यो भन्नुभएको छ, एकचोटि सिटीतर्फ हामी गइहालौँ। सिटी होटल्सको के छ त अहिले तत्कालको अवस्था सट्ट हेर्ने हो भने 470को रेन्जमा हामी छौँ तत्कालको लागि, र बलियो पिओसीलाई तोडेर तलतिर झऱ्यो, 440तिर हेर्नु होला भन्छु म किन्नको लागि। हतार गर्नुपर्ने खालको सिनेरियो देखिन। होटल्स पनि नेगेटिभ छ नि त, सेक्टरको पनि त इफेक्ट पर्छ, त्यो हिसाबले नेगेटिभ नै छ, वेट गर्नुहोस्। AKPL buy and sell zone for 5-6 महिनाको लागि एकेपिएललाई बाइङ सेलिङको लागि के गर्न सकिन्छ त मिड टर्मको लागि भनेर हेर्ने हो भने अहिले वेट गर्नुहोस्, यस्तो प्याटर्नमा वेट नै गर्ने हो, किन्ने हो भने पनि ठिक छ, ठ्याक्कै ट्रेन लाइनमा किन्ने, तर यो माथिल्लो जुन रेड एउटा रेसिस्टेन्सको लेभल रहेको छ अहिले त होरिजेन्टल 246 पनि छ होइन, योभन्दा माथि भनेको 250को टार्गेट। अब यो 242मा किनेर 50मा बेचेर त होइन, अब कि त अब बल्कमै 10,000 20,000 किता किन्नु पऱ्यो भने त्यसपछि अलिकति केही होला होइन, अब थोरैमा देखिएन, वेट गर्नुहोस्। कि त ब्रेकडाउन हुन्छ 230तिर हामीले अथवा त्योभन्दा तलको रेन्ज हेर्नु पऱ्यो, ब्रेकआउट दिन्छ 250भन्दा माथि पनि 270सम्मको टार्गेट सर्ट टर्म क्विकको लागि हामीले हेर्न सकिन्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। रेडी भर्सेस दोर्दी कुन बाईको लागि हेर्ने होला त भन्नुभएको छ। एक्चुअली रेडी र दोर्दीलाई कम्पेयर गर्नुपर्ने भयो, हेरिहालौँ। रेडी हेर्ने हो भने चाहिँ हाम्रो अब यस्तो छ, रेडीको तत्कालको केस हेर्ने हो भने ठिक छ, राम्रो पिओसी पनि छ 216मा।
भनेपछि यस्तो स्ट्राटेजी बनाउँदा बेस्ट हुन्छ जस्तो लाग्छ है। कस्तो भन्दाखेरि चाहिँ अब टर्नओभर पनि फेरि कम छ स्ट्रेन्थ, यसलाई चाहिँ हामीले 210तिरको रेन्जलाई हेर्न सकियो, 210 भन्दा 212 15 212 13तिरको रेन्जलाई चाहिँ हेर्न सकिन्छ। राम्रो पिओसी छ होइन, अलिकति गिरावट भएको रेन्जमा यहाँनिर किन्ने हो भने, किनभने नेप्सेलाई पनि सँगसँगै हेर्नु पऱ्यो नि त। नेप्सेमा अलिकति पोजिटिभ देखिँदाखेरि हामीले स्पाइकमा सेलिङको अपर्च्युनिटी देख्न सक्छौँ यहाँ 220तिर चाहिँ, त्यो हिसाबले हेर्न सकियो है। रेडीलाई पनि एउटा वाचलिस्टमा चाहिँ राख्न सकिन्छ, एउटा भयो। र अब हामीले त कम्पेरिजन गर्दैछौँ, सो दोर्दीलाई पनि हेरौँ कुन किन्दा बेटर होला त। दोर्दी त ब्रेकडाउन छ भनेपछि कम्पेरिटिभली हेर्ने ल यो पनि राम्रै सपोर्टमा हो, तर यहाँबाट बाउन्स लिन सक्छ। रोजी नै फर्मेसन भइरहेको हो, एग्रेसिभ बडी फर्मेसन भइरहेको छैन, त्यो हिसाबले ठिकै छ है, ठिकै छ। लगभग 235 230तिरको रेन्जमा पाइन्छ भने दोर्दी पनि ठिक हो। दुइटै स्टक सेम सेम सिनारियोमा छन्, तर कम्पेरिटिभली हेर्दाखेरि चाहिँ होइन यो च्यानल लेटेस्ट ब्रेकडाउन दिएको रिजनले गर्दाखेरि चाहिँ होइन यसलाई अलि भनौँ न यो त्यो हाम्रो रेडीको जस्तो एकदमै बलियो पिओसी चाहिँ, तर पिओसी यसमा पनि छ 240मा त, सो सेम नै छ, सेम नै हो लगभग भनेपछि होइन। त्यसलाई चाहिँ अलि डिभाइड गरिदिनुहोस् क्या, डिभाइड गरेर दुवैतिर इन्ट्री गर्दा बेस्ट हुन्छ है, त्यो नै भन्छु म। अब प्रिफरेन्सको लागि कुन प्रिफर गर्ने भन्दाखेरि चाहिँ दोर्दीलाई हेर्दा हुन्छ जस्तो लाग्छ अहिलेको लागि चाहिँ होइन। ल एएचपिसी भन्नुभएको छ, एकचोटि एएचपिसीतर्फ पनि हामी गइहालौँ। के छ त अरुण भ्यालीको अवस्था? ब्रेकडाउन रिटेस्ट फेल तलतिर झरेको छ, वेट गर्ने हो अहिलेको लागि। 268तिर हामीले हेर्न सकिन्छ। बाइङको एउटा वाचेसमा राख्न सकिने खालको स्टक हो, त्यो हिसाबले एमकेसिएल बुम बुम कहिले होला त भन्नुभएको छ। एकचोटि एमकेसिएलतर्फ पनि गइहालौँ। एमकेसिएलको बुम बुम कहिले हो त? ठ्याक्कै च्यानलमा छ, किन्ने जोनमा छौँ त। ल यो एउटा किन्ने प्लानमा हुनुहुन्छ होइन, के किन्ने के किन्ने कन्फ्युजनमा हुनुहुन्छ, एमकेसिएललाई चाहिँ हामीले वाचेसमा राख्न सकिन्छ है। 1300तिरको एरियामा राम्रो यस्तो बलियो पिओसीमा छ, पैसा छ, के किन्ने कन्फ्युजनमा हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ। वाचेसमा राख्नै पर्ने स्टक भनेर भन्छु, फेरि किन्नै पर्ने हो त होइन, वाचेसमा राख्नुहोस्, त्यसपछि हजुरले एकचोटि हेर्नुहोस् होइन र इन्ट्री गर्न सक्नुहुन्छ। टार्गेट कति त भन्दा तत्कालको लागि 1411, त्यसपछि चाहिँ 1460सम्मको हामीले हेर्न सकियो। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ या लेटेस्ट जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद।